प्रसाद भूषाल, नयाँ शक्ति नेपाल प्रदेश नम्बर 3 को सदस्य र चितवन जिल्ला प्रशिक्षण विभागको प्रमुख।
किन चाहिँ फेरि नेकपा माओवादी केन्द्रमै प्रवेश गर्नुभयो?
यो नयाँ शक्ति चाहिँ माओवादीको एउटा गुटकै रूपमा रहने भयो। त्यो गुटमा रहनुभन्दा चाहिँ मूल प्रवाहमै ठिक हुन्छ भन्ने मलाई लाग्यो।
अरू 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 चाहिँ के भन्न चाहनुहुन्छ यसबाहेक?
देश र जनताको सेवा गर्न सबै साथीहरूलाई चाहिँ, सबै क्रान्तिकारीहरूलाई माओवादी केन्द्रमा आबद्ध हुन, समावेश हुन अनुरोध गर्छु।
परिचय
म जगन्नाथ आचार्य, म नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय परिषद सदस्य।
जस्तो किन फेरि नेकपा माओवादी केन्द्रमै फर्किनुभयो?
होइन, हामीले सोचेको के हो भने अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि देश नयाँ चरणमा प्रवेश गर्यो, विकास र समृद्धिको यात्रामा जानुपर्छ। अहिले चाहिँ सिद्धान्तभन्दा पनि देशलाई चाहिँ विकासतिर डोर्याउँ र नयाँ तरिकाले जाउँ भन्ने हाम्रो सोचाइ थियो र खास गरी बाबुरामजीले त्यही कुरा उठाउनु भएको थियो। तर गर्दै जाँदाखेरि उहाँका चाहिँ गतिविधिहरू पुरै चाहिँ तपाईँको चाहिँ माओवादी गुटको भन्दा बाहिर केही पनि गएन। त्यस कारणले जब माओवादी गुट बनाउनुभन्दा त मूल ट्रेन जुन छ, मेन स्ट्रिम जो छ, त्यही स्ट्रिममा जाँदा ठिक हुन्छ जस्तो लाग्यो।
तपाईँको परिचय?
मेरो नाम निलहरी थापा, म शिक्षक समाज नेपालको केन्द्रीय परिषद सदस्य।
हजुर, अहिले फेरि फर्किनु भयो मूल पार्टीमा किन?
हामीले अघि अरू साथीहरूले राख्नु भएको जस्तै हामीले जुन एउटा सोचाइ थियो, हाम्रो जुन सपना थियो राष्ट्रलाई चाहिँ समृद्धितिर डोर्याउने, अब यो समृद्धिलाई डोर्याउने परिस्थितिको लागि हामीले सुरुदेखि नै गर्दै आएका जुन सामाजिक आन्दोलनहरूको चिजहरू अगाडि जुन ढङ्गले बढिरहेको थियो त्यसलाई मूर्त रूप दिने हिसाबले हामीले नयाँ शक्ति पार्टी नेपाल स्थापना गरेर त्यो बाटोबाट अगाडि जाने भन्ने हामीले जुन सोच बनायौँ, त्यो बाटो हाम्रो सोच र गर्ने कुरा त त्यो सही थियो, तर परिस्थिति के हुन गयो त भन्दाखेरि त्यो परिस्थितिहरू चाहिँ अहिले चाहिँ त्यो हामीले सोचेको परिस्थिति र हाम्रो पार्टीले ल्याएको कुराहरूसँग मेल खाने स्थिति रहेन। र अब एउटा पार्टीहरूको बिचमा पार्टी थपिनु ठुलो कुरो हो जस्तो हामीले नसोचिसकेपछि जनयुद्ध हामी जनआन्दोलन हुँदै यो परिस्थितिसम्म आएको हिसाबले ती महान शहीद बेपत्ता घाइते परिवारहरूको चाहिँ त्यो चिजलाई सम्मान गर्दै राष्ट्रलाई समृद्धि डोर्याउनलाई नयाँ शक्तिले ल्याएको योजनालाई यही पार्टीभित्र समावेश गर्ने गरी नयाँ पार्टी निर्माणको लागि यही पार्टीमा चाहिँ सबै साथीहरूलाई आह्वान गर्दै नयाँ शक्तिले जुन आर्थिक समृद्धिको नारा लिएर आएका छौँ, नयाँ शक्तिले जुन आर्थिक समृद्धिको कुराकानी ल्याएको छ र जुन एजेन्डाहरू स्थापित गरेको छ र हरेक राजनीतिक आन्दोलन पछाडि जनतालाई जुन परिवर्तनको अपेक्षा दिन्थ्यो त्यो अपेक्षा यही पार्टीबाट दिनको लागि चाहिँ हामीले अब फेरि एकजुट भएर लागौँ।
भनेपछि माओवादीमा चाहिँ प्रवेश गर्नुभएको।
हिजो हामी फुट्यौँ, धेरै टुक्रा भयौँ भने अब फेरि जुटेर जुन शहीदका सपनाहरू थिए त्यसलाई पुरा गर्नुपर्छ भन्ने मनसायले हामी फेरि घर फर्केका छौँ।